जुन किसिमले यस वर्ष पनि पोख्रेबोङ साङ्गे ताइक्वान्डो एकाडेमीले कलकत्तामा भइरहेको जुन प्रतियोगितामा भाग लिन पुग्नुभयो र अहिले पोख्रेबोङ आइसक्नु भएको छ होइन। यस वर्षको कार्यक्रम के कस्तो भयो बताइदिनुहोस् यसबारे, र कतिको उपलब्धि हासिल गरेको छ पोख्रेबोङले होइन, प्रोग्रेस कतिको देख्नुभयो, तपाईँ स्वयं नानीहरू लगेर पनि जानुभयो होइन, बताइदिनुहोस्।
नमस्ते, मेरो नाम इच्छा तेन्जिङ र म चाहिँ बिचगाउँ, मङ्गोलजुङ बिचगाउँ निवासी हो। र योपालि चाहिँ हाम्रो नानीहरू 25 स्टेट ताइक्वान्डो च्याम्पियनसिपको लागि गएको थियो। अनि हाम्रोबाट चाहिँ एउटा गोल्ड भएको छ, एकजना समृद्धि भन्ने मेरो नानी चाहिँ नेसनलको लागि सिलेक्ट भएको छ। हाम्रो एउटा गोल्ड, 5वटा सिल्भर र 6वटा चाहिँ ब्रोन्ज आएको छ। टोटल स्टुडेन्ट हामी 17 जना गएको थियो र 13वटा चाहिँ हामीले मेडल अचिभ गर्नु सक्यो। त्यो एकदमै ठुलो कुरा हो मेरो लागि र नानीहरूले एकदमै राम्रो पर्फर्म गरेर आएको छ। अब अगाडि पनि एकदमै राम्रो गर्छ भन्ने आशा छ। र हाम्रो यो समृद्धि नानीलाई चाहिँ जो छ नेसनलको लागि सिलेक्ट भएको छ र स्टेट गभर्मेन्टले चाहिँ हामीलाई अमाउन्टहरू सबै पठाइसक्नु भएको छ र 40-50 थाउजन्डहरू अमाउन्टहरू एकजनाको अब गोल्डको लागि नेसनलको लागि उहाँहरूले डिक्लेयर गर्नुभएको छ। र एउटा घरबाट त्यत्रो डल्लै अमाउन्ट दिनु सक्दैन है, र त्यसलाई चाहिँ कस्तो प्रकारले गर्ने र क्लबको प्यारेन्ट्स मिटिङ राखेर क्लबबाट कन्ट्रिब्युट गर्ने र स्कुल नानी सेक्रेड हार्ट स्कुल पढ्छ पोख्रेबोङ र स्कुलमा पनि गएर स्कुलबाट पनि एउटा कन्ट्रिब्युट गर्यो भने स्मल स्मल अमाउन्ट जोडेर नै हामीले एउटा अमाउन्ट डिक्लेयर गरेर अब एउटा अमाउन्ट सर्टेन अमाउन्ट जम्मा गरेर चाहिँ हामीले त्यो नानीलाई कस्तो प्रकारले हुन्छ त्यो तपाईँहरूले हेल्प गरेर त्यो नानीलाई पठाउनु पर्यो। किनभने अब फाइनेन्सियली हामी एउटा घरबाट 40-50 एकजनाले निकाल्नु सक्दैन, भोलिको दिनमा अरू नानीले पनि त्यसरी अपर्च्युनिटी पाउँछ, अरू नानीलाई पनि हामीले त्यसरी हेल्प गर्नुपर्छ। र अब प्यारेन्ट्सहरूले हामीलाई वेलकमको लागि गरिदिनु भयो, यति हामी एकदमै खुसी छु। एकदमै तपाईँहरूलाई धेरै धेरै thank you है। नानीहरू एकदमै खुसी छ, अब एक्सपेक्ट गरेको थिएन। कतिजना हार्ने नानीहरूले म हारेँ भनेर सोचेर त्यस्तो गर्नु भएन, किनभने अब हार जित त सबैमा हुन्छ। यहाँ हाम्रो सानो सोहम भन्ने नानी फर्स्ट टाइम गएको, तर उसको अपोनेन्ट ब्ल्याक बेल्ट थियो, हाइटमा पनि टल ब्ल्याक बेल्ट। ऊ फर्स्टमा नर्भस भयो, तर मलाई हेरेर म खेल्छु मिस भने सेकेन्ड राउन्डदेखि यति राम्रो खेल्यो उसले र उसलाई लाग्यो, तर पनि उसले नडराइकन खेलेर उसले लास्टसम्म क्विट नगरेर चाहिँ लास्टसम्म पनि खेलेर आयो। उसको लागि चाहिँ म फर्स्ट टाइम भएर होला, तर एकदमै खुसी छु। उसको फर्स्ट अपोनेन्टै एकदमै बेस्ट फाइटर, उसको वेटको चाहिँ बेस्ट फाइटर नानी थियो, ब्ल्याक बेल्ट थियो। अब नानी भर्खर ग्रिन बेल्ट पुग्दैछ। एउटा के हुन्छ भने नानीहरूलाई आफू सानो बेल्टको भएर ठुलो बेल्ट देख्दा उनीहरूलाई त्यो 100मा 30% उनीहरूको नर्भसनेस एकदमै लो भइसकेको हुन्छ, जुन चाहिँ एक्साइटमेन्ट हुन्छ, उनीहरूको कन्फिडेन्ट लेभल हुन्छ एकदमै डाउन भइसक्यो, तर एकदमै राम्रो खेल्यो। र अर्को हाम्रो निवाङ उसको पनि एकदमै राम्रो थियो, उसले राम्रो खेल्यो। फर्स्ट टाइम उसको जुन चाहिँ एक्सपिरियन्स थियो उसको त्यो फर्स्ट टाइम जस्तो थिएन क्या, उसले खेलिराखेको गेमहरू एकदमै खेलिराखेको जस्तो एक्सपिरियन्स प्रकारले खेल्यो, उसको लागि पनि म खुसी छु। र सबै नानीहरू अरूहरू पनि एकदमै सबै राम्रो पर्फर्म गर्यो, त्यसको लागि म एकदमै खुसी छु।
तपाईँको एकाडेमीले त लास्ट इयर पनि एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा प्रतियोगितामा पनि भाग लिएको थियो अघि, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
हजुर, लास्ट इयर जुनमा हाम्रो इन्टरनेसनल ताइक्वान्डो फेस्ट भएको थियो डिपिएस दिल्ली पब्लिक स्कुल सिलिगुडीमा। त्यसमा पनि राम्रो गरेको थियौँ, first runner up best discipline ल्याएको थियो। योपालि चाहिँ डिसिप्लिन ट्रफी नै मेन्सन थिएन र ल्याएन हामीले। र फर्स्ट रनर अप चाहिँ के भयो भने हामी योपालि एकदमै कम्ती स्टुडेन्ट गएको थियो, 17 मात्रै भएकोले गर्दामा अब 17 स्टुडेन्टमा रनर अप आउनु पोसिबल छैन, किनभने अरू हुगलीहरू भयो, अरू अरू डिस्ट्रिक्टहरूले 54, 64 स्टुडेन्टहरू लिएर आएको थियो र उनीहरूले उठायो। र पनि म एकदमै खुसी छु नानीहरूको पर्फर्मेन्स देखेर, उनीहरूको बिहेभियर, उनीहरूको कोअपरेसन। अब यहाँ हिल साइडमा हामी ट्रेनिङ गर्छु, जुन चाहिँ इक्विपमेन्ट्सहरू लगाएर ट्रेनिङ गर्छु र प्लेन साइडको नानीहरूसँग हामी कति पनि कम्पेयर गर्नु सक्दैनौँ। उनीहरू जुन चाहिँ त्यो अहिले जुन चाहिँ टेम्परेचर उनीहरूको डिग्री छ, त्यो उनीहरूले जुन चाहिँ इक्विपमेन्ट्स लगाएर गर्छ, उनीहरूलाई युजली ह्याबिट भइसकेको हुन्छ त्यहाँको गरम प्लस त्यो वेट्सहरू लगाएर खेल्नु। तर पनि अब मैले सोचेको थिइनँ नानीहरू, अब कतिजना नानीहरू त्यहाँनिर हिल साइडको नानीहरू एकदमै साह्रो पनि भयो, गरम नसहनु सक्ने बिमारहरू भयो, तर मेरो नानीहरू त यहीँबाट ज्वरो आउने नानीहरू पनि जाति भएर खेल्यो। म एकदमै खुसी छु त्यसको लागि।
अब तपाईँको नानी राज्य के अरे राष्ट्रिय स्तरको निम्ति अब जाँदैछ अघि, त्यसको निम्ति के कस्तो तयारीहरू गर्नुपर्ने तपाईँलाई लाग्छ?
त्यसको लागि मेन त हाम्रो फाइनेन्सियली हो। योपालि पनि एकदमै फाइनेन्सियली पुरा नै प्रब्लम भयो हामीलाई, हाम्रो केही सपोर्ट छैन। बिचरा प्यारेन्ट्सहरूले नै सबै अब आफ्नो आफ्नो इन्डिभिजुअली घरबाट गर्नुहुन्छ। अब एउटा सर्टन अब योपालि त एकदमै नभनेको पनि 40-50, एकजना गार्जेन गयो भने 50 अबभ चाहिन्छ। गार्जेन त म जानै पर्यो, किनभने मेरो नानीहरू अरूमा डिपेन्डेन्ट गर्नु सक्दैन। प्लस मेरो त एक छोरी छ, I mean girl छ एकजना, अब उसलाई त अब गाइडेन्स चाहियो। हामी यहाँ पोख्रेबुङबाट वान एन्ड ओन्ली समृद्धि भएको छ सेलेक्ट नेसनलको लागि, र दार्जिलिङबाट 3जना अझै छ नानीहरू, र उनीहरूको 4जनाको म कोच जान्दैछु र उनीहरूलाई गाइडेन्स चाहिन्छ। गाइडेन्स जो एकजना गार्जेन जान्छ उनीहरूको अमाउन्ट सर्टन गरेर 50 जस्तो हामीलाई उहाँहरूले स्टेट गभर्मेन्टले अब प्राइस दिनुभएको छ। अब त्यो 50 त एउटा घरले निकाल्नु सक्दैन, हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु र त्यसको लागि चाहिँ अब प्यारेन्ट्सले भयो, समाजले भयो, र कस्तो प्रकारले हुन्छ, स्कुलबाट भयो, अब स्कुलबाट पनि नानी अब क्लबबाट बिलङ गर्छ, क्लबबाट पनि म जति सक्दो गर्छु र म खुद एज अ टिचर म पनि कति सक्छु म पनि दिन्छु, र प्यारेन्ट्सहरूकोबाट पनि सपोर्ट हुनु पर्यो, र स्कुल प्लस अब समाजहरू भयो, तपाईँहरूको अब एउटा ग्रुप होला, त्यो ग्रुपहरूबाट पनि बेसी नभए पनि एउटा सर्टन स्मल अमाउन्ट गर्दै एउटा ठुलो अमाउन्ट हुन्छ नि त, त्यसले एकदमै ठुलो हेल्प हुन्छ त्यो नानीलाई चाहिँ।
र अहिले तपाईँहरूले जति स्टेट लेभलमा तपाईँहरू खेलेर आउनुभयो नि, त्यो तपाईँको चाहिँ आफ्नो पर्सनल खर्चले नै गएर आउनुभयो?
पर्सनल खर्च, सबै नानीहरूले आफ्नो आफ्नो पर्सनल खर्चमै जानुभएको।
अच्छा। र।
अनि राष्ट्रिय स्तरको निम्ति चयन भएका बहिनी समृद्धि चाहिँ को हुन्? बहिनी हुनुहुन्छ।
हजुर, ऊ चाहिँ नेसनलको लागि सिलेक्ट भएको छ। अन्डर कति वेट थियो तिम्रो? अन्डर 38 क्यारेट भन्छ, हाम्रो एउटा वेट क्याटेगोरी हुन्छ, क्यारेट वेटमा चाहिँ भएको छ। र नेसनल कहाँ छ के छ त्यो अहिले हामीलाई केही इन्फर्मेसन दिनुभएको छैन, र अमाउन्ट चाहिँ हामीलाई स्टेट गभर्मेन्टले पठाइदिइसक्नु भएको छ। एकदमै राम्रो पर्फर्म गर्यो, फर्स्ट टाइम हो टेक्वान्डो जब उसले एडमिसन लियो, एडमिसन लिएको दिन अहिलेसम्ममा फर्स्ट टाइम हो। र टेक्वान्डो सिकेको उसले बेसी पनि भएको छैन, 8 मन्थ्स मात्रै भयो, 8-9 मन्थ्सहरू भयो। र 8-9 मन्थ्समा अब एउटा नेसनल सेलेक्ट हुनु भन्ने कुरा एकदमै ठुलो कुरा हो, मेरो लागि एकदमै ठुलो अचिभमेन्ट हो।
हुन्छ।
तपाईँ हेर्नुहुँदैछ SG news.